यहाँहरू सम्पूर्णलाई जय मसीह। म लेक्सिङटन क्यान्टोकीबाट अनि म छोटो बोल्नेछु। आज मैले अनि मेरो टिमले तयार गरेको यीशुको माया भन्ने एल्बम तयारी भइसकेको छ अनि यहाँनिर विमोचन गर्न गइरहेको छु र म मेरो एल्बमको निम्ति प्रार्थना गरिदिन हुन र अनि उहाँहरूको हातबाट विमोचन गर्नको निम्ति म मेरै मण्डलीको पास्टर आइता गजिमरलाई म अगाडि बोलाउँदछु। उहाँ आउँदै हुनुहुन्छ अनि साथसाथै म सिक्किमबाट आउनुहुने पास्टर दानियल छेत्रीज्यूलाई पनि म अगाडि बोलाउँदछु। अनि साथसाथै म पास्टर सुरेश तामाङ ह्यारिसबर्गबाट आउनुहुने उहाँलाई पनि म अगाडि बोलाउँदछु। अनि साथसाथै मेरो असल मित्र लोकेश भाइलाई पनि म अगाडि बोलाउँदछु अनि उहाँको पनि हातबाट हामी विमोचन गर्नेछौँ। हुन्छ त, यसको निम्ति म लेक्सिङटन क्यान्टोकी ट्रिनिटी नेपाली ब्याप्टिस्ट चर्चबाट हो अनि म त्यहाँनिर चाहिँ एसिस्टेन्ट पास्टरको रूपमा काम गर्दै आइरहेको छु अनि मेरो सिनियर पास्टर चाहिँ आइता गजिमेर हुनुहुन्छ अनि म उहाँको अन्डरमा रहेर ट्रिनिटी नेपाली ब्याप्टिस्ट चर्चमा पास्टर या सेवाकाई गर्दै आइरहेको छु। हस् त, यो समय म मेरो पास्टर बाबुलाई दिन्छु अनि उहाँले एल्बमको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
यहाँहरू सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गको पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको अगुवाईमा जो छोरालाई तपाईँले तपाईँको महिमाको लागि यो भजन कोर्नको लागि यसलाई बुद्धि ज्ञान तपाईँले दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। आज यसलाई हामी तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी विमोचन गर्न गइरहेको छौँ। तपाईँले हामीलाई अनुमति दिनुहोस्। यो भजन सुन्ने जति पनि तपाईँका प्रिय लोकहरू, आशा नभएका मानिसहरू, जसले जीवनबाट हरेस खाएर हिँडिरहेका छन्, जसको जीवनमा अब विकल्प छैन भनेर सोचेर हिँडेका मानिसहरूले जब जब यो गीत सुन्दछन् तब तपाईँमा आशा रहेछ, मैले नयाँ जीवन पाउने रहेछु भन्ने यो आशा उनीहरूमा भएको होस्। प्रभु धन्यवाद छ। यो एल्बममा जतिजनाले स्वर दिनुभएको छ, सङ्गीत दिनुभएको छ, यसमा जतिले प्रार्थनामा सहयोग गर्नुभएको छ, ती छोराछोरीलाई प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्। प्रभु धन्यवाद छ। सारा महिमा तपाईँलाई दिँदै आशिष माग्छौँ येशूको नाममा, आमेन।
हुन्छ, पास्टर आइतालाई धेरै धन्यवाद। अनि म यो समय पास्टर कर्णज्यूलाई दिन चाहन्छु।